आदरणीय दर्शकवृन्द नमस्कार। यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ, सूर्यगढी ऐतिहासिक सूर्यगढी 3 नुवाकोट ऐतिहासिक सूर्यगढी 3 सूर्य तामाङ हाम्रो सिम्ले गाउँको दृश्य। भर्खर यो अहिले शुभ बिहान यति रमाइलो छ। यो चाहिँ वारी गाउँ, यहाँ चाहिँ हाम्रो तामाङ समुदाय मात्रै बसोबास छ। मैले अस्ति अङ्कमा भनिसकेको छु। र यहाँ हेर्नु माथिसम्म भद्रसम्म चाहिँ फैलिएको छ यो। यति रमाइलो छ, रमणीय छ। र यहाँ गाउँको बिचमा ज्वालादेवी भगवतीको माताको बसोबास रहेको मन्दिर छ। त्यहाँ चाहिँ फाग पूर्णिमा मात्रै पूजा हुन्छ। अस्ति गए अङ्कमा यहाँ चिउरी, यहाँ चाहिँ चिउरी खोला भनिन्छ यसलाई। यो चिउरी बोटमा निरै नै बसोबास छ। नुवाकोट सांसदले अस्ति यहाँ जो भगवतीको बारेमा कुराकानी चलाएको यहाँको किंवदन्तीको बारेमा म माता भगवतीको बारेमा म तपाईँलाई किंवदन्तीको बारेमा म जानकारी गराउन गइरहेको छु। दशमी यो 250 वर्ष लामो इतिहास बोकेको यो हाम्रो तामाङ हेरिटेज सिम्ले गाउँ र सिम्ले गाउँको शिरमा बस्नुहुने रहनुहुने माता भगवती शक्तिशाली धार्मिक आस्थाकी देवी शक्तिशाली भगवती माताको किंवदन्तीको विशेष रिपोर्टिङ गर्न गइरहेको छ आज दशमी। यो चाहिँ वारी गाउँको आउनु बाटो हेर्नु, यहाँ हेर्नु सक्नुहुन्छ, यति रमाइलो दृश्य छ। र तमाम सिम्ले गाउँका ऐतिहासिक दार्जिलिङ सूर्यगढी यहाँ पहिला मन्दिर थिएन, शिलाको रूपमा बस्नु भएको छ। म तपाईँहरूलाई श्री मङ्गलवती देवी भगवती माताको ऐतिहासिक किंवदन्ती 250 वर्ष लामो इतिहास भएको यो तामाङ हेरिटेज सिम्लेको धार्मिक आस्थाकी देवी, चर्चित धार्मिक आस्था देवी मङ्गलदेवी भगवती बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यहाँ जतिखेर हाम्रो तामाङ बस्ती बस्यो त्यतिखेरदेखि नै यहाँ मङ्गला देवी भगवती साक्षात भगवती रूपमा बस्नुभएको र यहाँका आम तामाङहरूलाई चाहिँ मङ्गलदेवी भगवती माताले प्रत्यक्ष धार्मिक कार्यहरूमा चाहिँ सहयोग कुराहरू दिने गर्नुहुन्थ्यो, भाँडाकुँडा लगायतका सामग्रीहरू। तर कालान्तरमा रहँदै रहँदै गर्दा त्यहाँ यहाँका स्थानीय हाम्रो तामाङहरूले चाहिँ भाँडाकुँडा चाहिँ अब अल्छीले गर्दा हो कि केले गर्दा हो, एउटा भाँडाकुँडा चाहिँ तपाईँको बुझाउने क्रममा चाहिँ मङ्गलदेवी भगवती मातालाई बुझाउने क्रममा चाहिँ जुठो रहन गएछ। त्यहाँ उपरान्त भगवती माताले सपना भन्नुभएछ, अब उपरान्त मबाट तिमीहरूले सरसही पाउनुहुने छैन, कुनै पनि कुराहरू, किनभने तिमीहरूले अल्छी गरेको कारणले गर्दाखेरि अब मलाई चाहिँ अब दसैँ फागपुर्ने लगायत र माघे सङ्क्रान्ति पर्वमा मलाई विशेष पूजा गर्नु, तिमीहरूले आफ्नो मागेको कुराहरू सबै वरदान दिनेछु भनेर भन्नुभएको छ राति सपनामा र तामाङजीहरूलाई। र सोही अनुसार उहाँ म प्रत्यक्ष दर्शन गरेर दिनुहुन्थ्यो। म अब तिमीहरूलाई प्रत्यक्ष पनि दिन सक्दिनँ र अब मलाई शिलाको रूपमा मलाई पूजा गर्नु भनेर तपाईँको यहाँ विराजमान हुनुभएकी धार्मिक आस्था देवी। र यहाँ चाहिँ आदरणीय दर्शकहरू, माघे सङ्क्रान्तिको अघिल्लो दिन पुष्य सङ्क्रान्तिको दिनमा यहाँ पुरा तपाईँको नुवाकोट त्यसको पुरा प्रत्यक्ष प्रसारण गर्नेछु। यहाँको तपाईँ सबै ध्वजा पताका र गेटहरू विभिन्न सजाएर यहाँ विभिन्न ठाउँमा यहाँ रङ एकदम तोरणहरू टाँगेर एकदम गेटहरू बनाएर दुईवटा गेट यहाँ त्यहाँबाट वल्लो पारी गाउँ भने तपाईँ यहाँ गेट बनाइन्छ। एकदम विशेष पूजा अर्चना बत्ती बालिन्छ यहाँ र नाचगान हुन्छ। यहाँ चाहिँ बुढापाकाहरूले तपाईँको यहाँ चाहिँ हाम्रा स्थानीय हाम्रो पाखरिन बाहरू हुनुहुन्छ, साइला मामा, त्यसपछि हाम्रो नरबहादुर मामा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ चाहिँ बेलुका पूजा आराधना गर्ने बेला चाहिँ यहाँ राति सोरठी मौलिक हाम्रो 250 वर्ष लामो इतिहास भएको यो मङ्गलदेवी धार्मिक आस्था देवीको प्राङ्गणमा उहाँले चाहिँ सोरठी गाउनुहुन्छ। र त्यहाँ चाहिँ यहाँ चाहिँ रातभरि नाचगान गरेर यहाँ रात बस्ने जान्छ। त्यसकोमा मादी पनि बालिन्छ र सबैले आफ्नो घरमा त्यो मङ्गलदेवी भगवती माताले को नाममा बत्ती बालिन्छ सबै प्रत्येक घरमा 250 घरबाटै। र यहाँबाट गएका छोरीचेलीहरूले पनि यहाँ आएर आफ्नो भाकल पुरा गर्नुहुनेछ। उहाँहरूले यहाँ आएर बत्ती बाल्नुहुन्छ। यस मङ्गलदेवी यहाँ मात्रै यो जात्रा मेलाभरमा कोही कसैले तपाईँको जस्तै यता भदौरेबाट तपाईँको हल्दीकालिकाबाट यता भुन्टेबाटदेखि लिएर सारा संसारको मान्छेहरू पनि यहाँ चाहिँ यहाँ विभिन्न ठाउँबाट यहाँ भाकल आफ्नो भाकल पुरा गरेर बत्ती बाल्न गर्नुहुन्छ। र यहाँको अनौठो कुरा के छ भनेर भन्दाखेरि चाहिँ यहाँ गएका तपाईँको जति पनि छोरीचेलीहरू हुन्छ उहाँहरूले पहिलो बिहा गरेर गएपछि यहाँ चाहिँ पूजा आजा र बलि दिनु पर्ने प्रचलन रहेको छ। त्यसै भन्दा यहाँ चाहिँ बिहा भएर गइसकेपछिको पहिलो आफ्नो जोस सहेको कुरा हाम्रो मङ्गलदेवी भगवती मातालाई चढाउने गर्नुपर्छ। र जात्रामा आउने दर्शक जात्रा रातभरि रमाइलो हुन्छ है, मादल चुड्का सबै भजन ख्याली र मैले सोरठी भनिहालेँ। यहाँ तपाईँहरूलाई यहाँ हुने कुराहरू म तपाईँलाई देखाउँछु। र त्यसै अनुरूप चाहिँ यहाँ रातभरि जागरण गर्छ। बिहान चाहिँ फेरि मङ्गलदेवीको बिदाको गीत गाउँदै नाच्दै त्यहाँ हाम्रो उहाँ त्यहाँ यो चौतारोको आडैमा आदरणीय दशमी चौतारोको आडैमा पनि यहाँ चाहिँ चौतारोको यहाँ देख्नुहुन्छ, चौतारोको आडैमा एउटा धारो छ, त्यो धारोमा लगेर तपाईँको मादी सेलाइन्छ। र भोलिपल्ट बिहान सङ्क्रान्तिको दिनमा चाहिँ यहाँ चाहिँ विशेष पूजा अर्चना हुन्छ सबै। तर यहाँ चाहिँ हाम्रो अनौठो कुरा के छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो तामाङ पुजारी हुन्छ। म उहाँसँग अहिले कार्य व्यस्तताको कारणले गर्दा उहाँसँग मैले कुनै कुरा गर्न गइरहेको छैन। र यहाँ चाहिँ हाम्रो ललित बहादुर दिलान अहिले यहाँको मूल पुजारी हुनुहुन्छ। मूल पुजारी बाहेक यहाँ चाहिँ अरूले पूजा गर्नु चाहे यहाँको खसारीहरूले तपाईँको यहाँ मङ्गलदेवी भगवती माताको चाहिँ मङ्गलदेवी भगवती माताको प्राङ्गणमा विशेष मन्दिरमा पूजाआजा अर्चना गर्न आउनुभयो भने आफू खुसी पूजा गर्न पाउनुहुन्न। यो उहाँले चाहिँ नै मूल पूजाद्वारा चाहिँ पूजा गर्नुपर्ने चलन प्रचलन रहेको छ। यहाँ सम्पूर्ण यहाँका 250 घरका जुन अरू बेला आफू खुसी पूजा, तर माघे सङ्क्रान्तिमा चाहिँ मूल पूजाहरू बाहेक अरूले पूजा गर्ने। यहाँको 250 हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूले यहाँ मूल पूजाद्वारा पूजा गर्ने प्रचलन रहेको छ। आदरणीय दाजुभाइ, यहाँ चाहिँ हाँस बोका, कुखुरा, भेडा, थुम्बा बलि दिने प्रचलन रहेको छ। यहाँ राँगो पनि बलि दिन्छ, यहाँ पञ्चबली पनि चढाइन्छ। र त्यसमा चाहिँ मैले यहाँ बाजागाजासहित पनि यहाँ चाहिँ मङ्गलदेवी प्राङ्गणमा बाजागाजासहित तपाईँको यहाँ चाहिँ बलि दिने प्रचलन रहेको छ। त्यसै अलावा माघे सङ्क्रान्ति भइहाल्यो, फागुने दसैँमा पनि विशेष बलि हुन्छ। आदरणीय दर्शकवृन्द, धार्मिक आस्था देवी एकदम नुवाकोट भैरवी माता, हल्दे कालिका, हाम्रो कपिलास के अरे कपिलासको कालिका भगवती, जलपा भगवती माता यहाँ दिदीबहिनी र बागेश्वरी सूर्यगढीको बागेश्वरीमा रहनु हुने भगवती माता पनि उहाँ दिदीबहिनी रहेको भन्ने भनाइ छ। उहाँहरू साक्षात् भगवती रूपमा यहाँ चाहिँ शिलाको रूपमा रहनुभएको छ। एकदम धार्मिक आस्था उहाँले मनले आम भक्तहरूले चाहिँ श्रद्धालु भक्तजनहरूले चाहिँ मागेको कुरा उहाँले प्रत्यक्ष पूर्ण गर्नु। हाम्रो सिमलेवासीको सम्पूर्ण चाहिँ हाम्रो तामाङ दाजुभाइहरूले यो तामाङ हेरिटेजमा उहाँले जे जे मान्नुहुन्छ उहाँको ज्वाइँ छोरी भान्जा भान्जीहरू लगायतले यहाँ आएर पूजा गर्नुहुन्छ। आफ्नो भाकल पुरा भएपछि भाकल पुऱ्याउनु, भाकल माग्न पनि आउनुहुन्छ उहाँहरू। यहाँ एकदम विशेष पूजा अर्चना हुन्छ आदरणीय दर्शक। नुवाकोट श्याम यहाँको धार्मिक ऐतिहासिक मङ्गलदेवी भगवती को बारेमा विशेष कुराकानी, विशेष रिपोर्टिङ बारेमा विशेष रिपोर्टिङ गरिरहेको छु। र धार्मिक पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण ऐतिहासिक यो सूर्यगढीको काखै अवस्थित यो तामाङ हेरिटेज सूर्यगढीमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ एक रात यहाँ चाहिँ आडैमा यहाँ भदौरे अलि शिव पार्वती पार्क बनिरहेको छ। त्यहाँ अहिले रङ्गोरोगन भएको छैन। त्यहाँ दृश्य पनि गर्न सक्छ, हरेक टिकटक भिडियोहरू बनाउन सक्छ। हाम्रो सिमले गाउँमा तपाईँको भिडियोहरू बनाउँदा मनोहरी यहाँ आएर तपाईँ आन्तरिक बाह्य पर्यटन चाहिँ बढाउन सकियो भने हाम्रो सिमले बासिन्दाको पनि आय आम्दानी हुने, यहाँको र विभिन्न कुराहरू पनि पर्यटनको लागि तपाईँको होमस्टेको अवधारणा अनुरूप हामी काम गर्न सक्यौँ भने पनि यहाँका सबैको उन्नति प्रगति हुने छ। र यति राम्रो ऐतिहासिक ठाउँमा हामीले यहाँ होमस्टे अवधारणा लागू गऱ्यो भने तपाईँलाई हाम्रो आन्तरिक तथा बाह्य पर्यटनहरूलाई हाम्रै घर गाउँमा उत्पादन भएका अर्ग्यानिक कुराहरू उहाँहरूलाई पस्किन सक्यो भने एकदम बिजनेस व्यापार पनि फस्टाउने, हाम्रो चाहिँ हाम्रो सिमले गाउँका चाहिँ यो तामाङ हेरिटेज सिमले गाउँमा का आय स्तर अझ झन् बढी हुने, पर्यटन व्यवसाय पर्यटन प्रवर्धन पनि राम्रो हुने देखिन्छ। यहाँ चाहिँ अति ध्यान जानु छ हाम्रो सिमले बासिन्दा दाजुभाइ तथा दिदीबहिनीको ध्यान जानु जरुरी छ। उहाँहरू स्थानीय चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँले बेलैमा सोध्नु अति जरुरी छ। यो नुवाकोट श्यामक्षितिजले यहाँको पर्यटन र यो तामाङ हेरिटेज सिमले गाउँको चाहिँ प्रचार प्रसार उद्देश्य र यहाँको मङ्गलदेवी भगवती माताको बारेमा तपाईँको प्रचार प्रसार गर्ने उद्देश्यले यो भिडियो यहाँको विशेष रिपोर्टिङ तयार गरिरहेको छु। नुवाकोटे श्यामक्षितिज आदरणीय दर्शक, यो सिमले गाउँको रुम्बाको ज्वाइँ मात्र नभएर समग्र सिमलेवासीको ज्वाइँ हो र ज्वाइँ छोरा भतिजा जे हुन्छ आफ्नो साइनो लगाएर चाहिँ सम्पूर्ण तपाईँहरूको आफन्त हो र छोरा भतिजा पनि हो र एकनाथले ज्वाइँ पनि हो। र त्यसैले पर्यटन गर्ने, यो पर्यटन र प्रवर्धन गर्ने र प्रचार प्रसार गर्ने उद्देश्यले नुवाकोटे श्यामक्षितिजले आज यो मङ्गलदेवी भगवती माताको मैले भनिहालेँ यहाँ चाहिँ के के बलि हुन्छ र मूल पुजारीबाट भनिहालेँ। यहाँ दसैँमा उच्चले यहाँको चाहिँ मंगलदेवी भगवती माताको रिपोर्टिङ गरिरहेको छ। आदरणीय दर्शक, म तपाईँलाई यहाँ भित्रको मंगलदेवी भगवतीमा कसरी बसिरहनु भएको छ भने यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो घन्टा र यो यहाँको ऊ बनाइएको छ। त्यो चाहिँ हाम्रा ससुरो बा लालबहादुर तामाङले आफ्नो बुवा बाजेको त्यो स्मृतिमा उहाँले चाहिँ यो र यहाँ चाहिँ पहिलाको हाम्रो एकदम बाहरूले चाहिँ यो घन्टा चढाउनु भएको छ। हाल चाहिँ यो घन्टा फुटिरहेको छ। यो नातिहरूले चाहिँ छोरा नातिहरूले यसमा ध्यान दिनु जाने फेर्ने हो कि यो भगवती माता यहाँ सबैले आफ्नो घन्टा चढाउनु। यहाँ चाहिँ एकदम पुरानो यहाँको थरी जीवन मुखेलहरूले आफ्नो चढाउनु भएको। यहाँ भगवती माता हेर्नुहोस्, एकदम अनौठो छ। हाम्रो शिलादेवीको रूपमा रहनुभएको भगवती माता। म तपाईँलाई यसबारेमा म जानकारी गराउनु गइरहेको छु। आनन्द दर्शन यहाँ भगवती, जय भगवती माता। यहाँ चाहिँ यहाँ दुईवटामा मूर्ति रहेछ, शिलामा हेर्नु भगवती माता रहनु भएको थियो। शिला यो त भोग खाने यहाँ, यता चाहिँ गणेश, यहाँ चाहिँ पूजा त मात्र हुन्छ, यहाँ त भोग खाइँदैन त। यहाँ भोग खाइँदैन, यहाँ शिला भगवती माता देख्नुभयो। अस्ति गए अङ्क मैले विशेष रिपोर्टिङ गरेर, तर यहाँको किंवदन्तीको बारेमा छुटेको कारणले गर्दाखेरि नुवाकोट श्यामसिद्धले यहाँ ल हेर्नु शिला भगवती देखाउनु आदरणीय दशमी जय भगवती माता। हेर्नु भगवती माता कसरी बस्नु भएको। भगवती माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, आम सिम्ले बासिन्दाको कल्याण र रक्षा गरून् भन्दै अब मैले भनिहालेँ आदरणीय दर्शक एकदम धार्मिक, तपाईँहरूले पनि यहाँ आएर चाहिँ अवलोकन गर्नु सक्नु, माताको दर्शन गर्नु सक्नुहुन्छ। माताले तपाईँको आफ्नो स्वइच्छाले बलिदान के अरे बलि पूजा पनि गर्नु सक्नुहुन्छ। स्वैच्छिक तपाईँको बलि पूजा गर्नु भने नौरेली पूजा गर्नु सक्नुहुन्छ। भगवती माताले सबैको कल्याण गरून्, माता भगवती माताले सबैको रक्षा कल्याण गरून् भन्दै यो मंगलदेवी भगवती माताको विशेष रिपोर्टिङबाट नुवाकोटे श्यामसित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।